गणतन्त्रवादी भनिहाल्नलाई उनलाई लाज लागेको हुनसक्छ। उनले राजा त छोडि नै हाले, अब राजा छँदै छैन, राजा त 62 63कै आन्दोलनमा सकिसकेकै हो। अब त्यो अनावश्यक कुरा थियो, पहिले हामीले भन्यौँ राजा चाहिन्छ भनेर एक धारमा हिँडे, गोल लागेन त्यता उनको। गोल नलागेपछि त खेलाडी त अब खेलाडी छन्, मरेका त छैन। खेलाडीले अब अर्को दिशामा गोल हानेको पनि हेरौँ न त भन्ने कुरा छ नि त बजारमा। उनी अब यस्तो दौडेर कुदेका थिए, भित्तामा ठोकिए, भित्तामा ठोकिएपछि कि भित्तो फुट्नु पर्थ्यो, अब भित्तो फुट्न सकेन, नसकेपछि फेरि फर्के, दौडेरै फर्के।
दौडेरै फर्के होइन त?
अब अहिले आइराखेका छन्। अहिले केही कुराहरू उनले अब आउँदाखेरि चाहिँ अलिकति अनुभव पनि बटुलेर आए। ज्ञानेन्द्रलाई नै अब अहिलेको चाहिँ नि यो चाहिँ नि गठबन्धनले थुनिदिन्छ भन्ने कुरा लाग्यो होला, डरायो होला। उनीसँग त्यस्तो के हैसियत छ र के उनीसँग केही पनि छैन, एउटा सामान्य मान्छे हो। बेलायतको राजतन्त्रसँग तुलना गरेर हुन्छ त राजतन्त्रभन्दा पनि राम्रो त्यही राजा नागरिक भएपछि ऊ राष्ट्रपति हुन सक्छ भने त्यहाँभन्दा राम्रो शासन व्यवस्था संसारमा कुनै छ? रोमको गल्लीमा के भनेका थिए भने आज म मेरो एउटा यो तरवारले यहाँ रोमको यो भुइँमा, इटलीको रोममा त्यो झरेको टोपीलाई चाहिँ म श्रीबेज बनाएर लगाएर म आफै यो हतियार लिएर यो चाहिँ तरवार लिएर हिँड्दैछु र म आफू यो देश मुलुक निर्माण गर्छु भनेर भनेको थिएँ कि त्यो संशयवादबाट चाहिँ हामीले मुक्त हुनुपर्छ। फिक्स एउटा हाम्रो एजेन्डा के हो त, एजेन्डालाई लिएर जानुपर्छ। गन्तव्य हाम्रो जहाँ छ, उद्देश्य र अनुशासन। संसार परिवर्तनशील छ भनेर बुझ्नेहरूले चाहिँ र यथास्थिति सधैँ एउटै 36 वर्षदेखि अहिलेसम्म उस्तै उस्तै छ, झन् बिग्रिराखेको छ, यस्तो अवस्थाबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ भनेर सोच्न चाहनेहरूले चाहिँ प्रयास गरे भने हुन नसक्ने भन्ने कुरो छैन भन्ने कुरा चाहिँ धरानका जनतालाई तपाईँ हेर्नुहोस् एकपल्ट, काठमाडौँका जनतालाई एकपल्ट हेर्नुहोस्, मेयरको उम्मेदवारीको विषयलाई लिएर हेर्नुहोस्। प्रत्यक्ष कार्यकारी राष्ट्रपति देशमा हुनुपर्छ एक नम्बरमा। दुई नम्बरमा दुईटा कार्यकालभन्दा बढी सार्वजनिक पदमा जानु हुँदैन। जस्तो नेपालको एउटा सामान्य रूपमा हेर्दा नेपालको संविधानले चाहिँ 10 पटकसम्म पनि प्रधानमन्त्री बन्न पाउने भनेर बाटो खोलेको छ, कानुनमा लेखिएको छ। सांसदहरूको काम मात्रै कानुन बनाउने हो, उनीहरूलाई मन्त्री प्रधानमन्त्री बन्ने बाटो अवसर खोल्नु हुँदैन भन्ने हाम्रो एजेन्डाको मुख्य बुँदाहरू हो नि त।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी उन्नत लोकतन्त्र पार्टीका महासचिव एवं अधिवक्ता कृष्ण प्रसाईज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। कृष्ण प्रसाईज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सबैलाई।
तपाईँको दाजुभाइ दुर्गा प्रसाई, उहाँले पार्टी खोल्ने भनेर प्रेस मिट गर्नुभयो, पार्टी खोल्दै हुनुहुन्छ अरे, के छ पार्टी खोल्न सक्नु होला उहाँले?
हजुर हजुर। होइन, नेपालको संविधान 72 को धारा 17(2) राजनीतिक दल ऐनको 2073 ले पार्टी खोल्न अनुमति दिएकै छ, पाइहाल्छ। स्वतन्त्रतापूर्व भेला हुने मौलिक अधिकारका कुराहरू भइहाले। अभियानको रूपमा अब सबै अभियान अहिले यी सबै एफएम रेडियो यी सबै मान्छे सबै अभियान भइहाले। अभियान भनेको यी पुराना राजनीतिक दलले नै अभियान गरेकै छन्। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले पार्टी खोलेकै राम्रो थियो। हिजो अभियन्ता बनेर अभियानमा जागरण जनजागरण फैलाए। अब यो पुरानो अब अभियन्ताका कुराहरू थिए, अब त्यो खोल्न पाउने अधिकार हो। अब त्यस पछाडि हेर्दै जाउँ राम्रै होला भन्ने आशा छ हामीलाई।
उहाँले पार्टी खोल्ने घोषणा गरिरहँदाखेरि पार्टी राजावादी पनि हुँदैन, गणतन्त्रवादी पनि हुँदैन, राष्ट्रवादी हुन्छ भन्नुभएको छ।
हजुर।
राजा नहुने बित्तिकै गणतन्त्र त अटोमेटिकल्ली हुने नै कुरा हो। उहाँले के बुझेर चाहिँ त्यसो भन्नुभयो? यस्तो हावादारी व्यवस्था पनि हुन्छ र?
होइन, उहाँले के कसो बुझ्नुभयो त्यस्तो बुझ्ने भन्ने कुरा त उहाँको त्यस्तै हो। तर एउटा राष्ट्रवादी भन्ने कुरा चाहिँ अब राष्ट्रको राष्ट्रिय पार्टी अर्थात् देशलाई माया गर्ने हामी बन्छौँ भनेर भन्न खोज्नु भएको होला। प्रष्ट रूपमा उनले राजावादी भनेर आफूलाई भनेका थिएन, त्यो धार छोडे जस्तो पनि लाग्छ। योभन्दा अगाडि हामीले छलफल गर्दाखेरि उनले एक दुई दिनमा राजालाई छोड्छन् भनेर भनेकै थियो नि हामीले। अब त्यो घटना घटिसकेपछि राजालाई छोडिहाले। छोडिसकेपछि अब अहिले गणतन्त्रै खोल्छु भन्यो भने त उस्तै प्रकारका चाहिँ नि बजारमा मालहरू बिक्री गर्दाखेरि अलि फरक खालको माल चाहिँ बिक्री गर्दाखेरि अर्थात् बजारमा ल्याउँदाखेरि अलि आकर्षण बन्छ कि भन्ने उहाँको कुरो हो। त्यसको पनि टेस्ट गर्छन् मान्छेहरूले बिस्तारै, त्यसमा केही छैन।
एउटा कट्टर राजावादी तुरुन्तै राजावादी होइन भन्ने बित्तिकै गणतन्त्रवादी त अटोमेटिकल्ली हुने भयो। त्यो गणतन्त्रवादी पनि होइन भनेर भनिदिँदाखेरि चाहिँ राष्ट्रवादीको खोल ओढेपछि त्यो अस्तिको लाज छोपिन्छ भन्ने उहाँको मनसाय त होइन नि।
होइन, गणतन्त्रवादी भनिहाल्नलाई उनलाई लाज लागेको हुनसक्छ। उनले राजा त छोडि नै हाले, अब राजा छँदै छैन, राजा त 62-63कै आन्दोलनमा सकिसकेकै हो। अब त्यो अनावश्यक कुरा थियो, पहिले हामीले भन्यौँ। अब त्यो समाउँदैमा त्यसलाई पूर्ण रूपमा हामीले विश्वास गर्नुपर्ने आवश्यकता पनि छैन, विश्वास गरिदिनुपर्ने पनि छैन। तर उनका विविध गतिविधिहरूले हिजोका कमी कमजोरीहरूलाई हामीले अब हरेक मान्छेका कमी कमजोरीलाई हिस्टोरिकल स्कुलमा चाहिँ पुराना कुराहरूलाई हेर भनेर प्रश्न गर्छ होइन। हामीले एनालिटिकल स्कुलमा चाहिँ यसलाई प्र्याग्माटिस्टको रूपमा चाहिँ प्र्याग्माटिजम एउटा प्रयोगवादको रूपमा चाहिँ हामीले हेर्ने हो भने वर्तमान वस्तुस्थितिलाई उनले बुझेर गरे भने जो कहिले पनि त्यसलाई राम्रो मानिन्छ भन्ने चाहिँ हाम्रो ठहराइ हो। र एउटा कुरो जस्तो हिजो राजा चाहिन्छ भनेर एक धारमा हिँडे, गोल लागेन त्यता उनको, गोल नलागेपछि त खेलाडी त अब खेलाडी छन्, मरेका त छैन। खेलाडीले अब अर्को दिशामा गोल हानेको पनि हेरौँ न त भन्ने कुरा छ नि त बजारमा। त्यस कारणले उनी अहिले कमसेकम म राजावादी त होइन त भने नि त।
एकाएक त्यस्तो कट्टर राजावादी, म राजावादी होइन, राजावादी हुँदिनँ भन्नलाई चाहिँ केले काम गर्यो होला जस्तो लाग्छ?
होइन, भित्तामा ठक्कर खाएपछि घुम्ने त घुम्ने नै हो नि, तपाईँले बललाई पनि भित्तामा हानेपछि घुम्छ। त्यस कारणले गर्दा
दुर्गा प्रसाईलाई भित्तामा ठोकाएरै चाहिँ राजावादीबाट छुटकारा लिएका हुन् त,
यसमा दुईटा कुरै छैन नि। उनी अब यस्तो दौडेर कुदेका थिए, भित्तामा ठोक्के, भित्तामा ठोक्केपछि कि भित्तो फुट्नु पर्थ्यो, अब भित्तो फुट्न सकेन, नसकेपछि फेरि फर्के, दौडेरै फर्के।
दौडेरै फर्के होइन त,
अब अहिले आइराखेका छैन। अहिले केही कुराहरू उनले अब आउँदाखेरि चाहिँ अलिकति अनुभव पनि बटुलेर आए भन्ने हामीले सोचेका छौँ, त्यही हो।
भनेपछि पक्का राजनीतिज्ञ बनेर आए भन्ने हो।
होइन, त्यसो त अब एउटा राजनीति गर्ने एउटा राजनीति दर्शनशास्त्र विधिशास्त्रका कुराहरू यसको लामो एउटा अभियान छ, यसको चाहिँ अध्ययन, यसका चाहिँ विचारहरू चाहिँ नीति निर्माणका कुराहरू, दर्शनका कुराहरू, धेरै कुराहरू छन् छनलाई चाहिँ। अब त्यसै नेता बन्नु र नायक बन्नुमा फरक कुरा हो होइन। नेता त्यसै बनिँदैन, समयले बनाउने कुरा हो। तर उनले जे होस् नेपालको राजनीतिको बारेमा थोर बहुत कुरा उनले बुझेकै छन्, किनभने उनले लामो समयसम्म ठुला पार्टीहरूको म सदस्यता मैले लिएँ, त्यागेँ, यहाँ गएँ त्यहाँ गएँ भनेर उनले भन्छन् होइन। त्यस कारणले गर्दाखेरि उनलाई केही जानकारी छ, तर त्यति मात्रै जानकारीले चाहिँ सबै कुराहरू पुग्न सक्दैन।
15 को घटनामा
हजुर,
पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाई चिन्दिन, मेरो दरबारमा आए होलान् भन्ने कुराले पो काम गर्यो कि उनलाई राजावादी नहुनलाई?
होइन, ज्ञानेन्द्रलाई नै अब अहिलेको चाहिँ यो चाहिँ गठबन्धनले थुनिदिन्छ भन्ने कुरा लाग्यो होला, डरायो होला। उनीसँग त्यस्तो के हैसियत छ र के उनीसँग केही पनि छैन, एउटा सामान्य मान्छे हुन्। यति कुरोमा हामीले बुझिदिनुपर्छ। उनलाई 62-63 सालपछि उनी सामान्य रूपमा एउटा सोझो भएर केही नबोलिकन बसेर गरेर टिकेका हुन्। उनको त्यस्तो के र ज्ञानेन्द्रसँग उनी व्यक्तिको बारेमा के कुरा गर्ने र उनीसँग त्यस्तो एउटा दर्शन, एउटा चाहिँ नि लामो समयसम्म हेर्न सक्ने कुराहरू केही छैन, राजनीतिक चेतना छैन उनसँग पूर्ण रूपमा। उनी एउटा व्यापारी हुन् सामान्य रूपमा। केही एउटा कुरो अहिलेका नेताहरूको जस्तो उनी केही भन्दै हिँड्दैनन्, उनी आफ्नो काममा लागिराखेकै छन्। बाउबाजेहरूले कमाइदिएकै सम्पत्ति छ, त्यही खान्छन्, बस्छन्, दरबारमा बसेका छन्। यसो अलिअलि भएको पैसा चाहिँ अलिअलि यसो थोरै थोरै चाहिँ नै गोठालाहरूलाई चारो जस्तो छरिदिन्छन् उनी। यसो आफ्नो कार्यक्रम भइरहेको छ। अब राज्यले एउटा चाहिँ भिआइपी नागरिकको रूपमा जो कसैलाई पनि सुरक्षा चाहियो भने दिनु परिहाल्छ। त्यसमा मै भोलि भूतपूर्व प्रधानमन्त्री राष्ट्रपति हो भने मलाई नै सुरक्षा दिनुपर्ने हुन्छ। अर्थात् कुनै व्यक्तिलाई आवश्यकता अनुसार राज्यले सुरक्षा दिनुपर्छ। सुरक्षाकर्मी खटाउने, गाडी दिने भन्ने कुरो त त्यो कानुनले आवश्यकता देखेर गर्ने हो, त्यसमा उनलाई दिएकै छ। हिँड्छन् ओर्छन्, अब बुढो पनि भइसके, त्यस्तो नवीन विचार नै के छ र उनीसँग, तैपनि अब साइलेन्ट छन् उनी। अब यतिमै उनी साइलेन्ट हुन्छन्, यही ठिकै छ।
अन्य अन्य नेताहरूले, राजावादी नेताहरूले खास गरी ज्ञानेन्द्र शाह राजा नभए पनि पारस शाह राजा हुनु योग्य छन् अथवा नाति राजा भन्ने सम्बन्धको चर्चामा ल्याएको छ।
हजुर,
एकजना चर्चित अधिवक्ताले त राजा हुन लायकको व्यक्तित्व त पारस शाह पो हो त सम्मको पनि भन्न भ्याएका थिए। भनेपछि ज्ञानेन्द्र ब्याक भएर पारस शाह राजा हुने या हृदयेन्द्र राजा हुने सम्भावनालाई दुर्गा प्रसाईले किन नकारे होलान्?
अब तपाईँले एउटा अधिवक्ताको कुरा गर्नुभयो, मैले बुझिहालेँ होइन। अधिवक्ता त अधिवक्ता हो, जे पाए त्यही बोल्दै हुन्छ। अब पारसलाई चाहिँ नि अब होली वाइन खाने भन्दा गाँजा खाने चाहिँ ठिक हो। त्यस कारणले पारसमा चाहिँ ऊ गाँजा खान्छन् बस्छन्, उनलाई केही जीवनमा लिनु पनि छैन, दिनु पनि छैन। उनको सोच विचार, उनी चाहिँ वास्तवमा राजा हुने मान्छे हो भनेर वकालत गर्छ। हामीले यहाँ पार्टीबाटै निष्कासन गरेर बर्खास्त गरिदिइसकेका छौँ होइन। यहाँ अध्यक्ष पनि भन्ने उता छैन, उता गएर राजतन्त्र पनि चाहिने, पारस पनि चाहिने भन्ने कुरा पारसले आफै पनि बन्दिनँ भनेको छ होइन। यो राजा भन्ने कुरा चाहिँ पटक पटक आइरहेको छ। किन राजा? हामी सबै राजै राजा त हो नि। नेपालको संविधानले गणतन्त्र आएपछि सबैलाई आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्नलाई चाहिँ नि मौका दिएकै छ, कानुनले दिएकै छ। मान्छे कुद्न सक्दैन अनि राजा राजा भनेर कहाँको राजा हो? तपाईँको चाहिँ नि अहिले 200वटा देशमा, संसारमा कतिवटा देशमा सक्रिय राजा छन् भन्नु त? संसारमा कुनै बेला राजतन्त्र थियो, अहिले राजतन्त्र कहाँ छ? त्यहाँ भएका भुटानको जस्तो राजतन्त्र हो यो, जापानको जस्तो राजतन्त्र हो, बेलायतको राजतन्त्रसँग तुलना गरेर हुन्छ त? राजतन्त्र भन्दा पनि राम्रो त्यही राजा नागरिक भएपछि ऊ राष्ट्रपति हुन सक्छ भने त्यहाँभन्दा राम्रो शासन व्यवस्था संसारमा कुनै छ? त्यो वाहियत कुरा। हृदयेन्द्रको कुरो अब केटो अब सानै छ, पढेर आयो, राम्रै छ, अब राम्रै ठाउँमा पढो, राम्रै संस्कार सिकाउने राम्रै हो। अब हामीलाई अङ्कल के छ खबर भनौँ भने हामी भेट्ने हो, अब त्यही त हो नि। केटाकेटीहरूले चाहिँ राम्रो, अब बाउभन्दा राम्रो पढेको छ, संस्कार पाएको छ, एउटा महेन्द्र जस्तो बन्न सकोस् भन्ने हाम्रो चाहना हो। महेन्द्रले राम्रो गरेका थिए
महेन्द्र जस्तो बन्नलाई त फेरि गद्दीमा राखिदिनु पर्यो नि त।
होइन। गद्दीमा नभइकन पनि मान्छेले कुनै बेला नेपोलियनले राष्ट्रपति अर्थात् उनी सम्राटै बनेपछि उनले चाहिँ घोडामा चढेर चाहिँ नि उनले रोमको गल्लीमा के भनेका थिए भने, आज म मेरो एउटा यो तरवारले यहाँ रोमको यो भुइँमा, इटलीको रोममा त्यो झरेको टोपीलाई चाहिँ म श्रीबेज बनाएर लगाएर म आफै यो हतियार लिएर यो चाहिँ तरवार लिएर हिँड्दैछु र म आफू यो देश मुलुक निर्माण गर्छु भनेर भनेको थियो कि त्यो सक्षम मान्छेहरूले चाहिँ, बहादुरी मान्छेहरूले चाहिँ त्यो बनाउन सक्छन्। त्यसकारण अहिले राजा नै महेन्द्र नै हुनुपर्छ भन्ने छैन। त्यस्तै गरेर पृथ्वीनारायण शाह नै हुनुपर्छ त्यो विचार दिन भन्ने होइन, भगवान् बुद्ध नै बन्नुपर्छ भन्ने होइन। मार्टिन लुथर किङको पनि त कहिलेकाहीँ कुरा आउँछ, नेल्सन मण्डेलाको कुरा आउँछ नि। त्यस कारणले गर्दाखेरि अब महेन्द्रको कुरो धेरै अगाडि भयो, इतिहासका कुरा भयो, तर उनले राम्रा गरेका थिए भन्ने कुरा चाहिँ राजावादीहरूले होइन, हामीले पनि बुझेकै कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले वस्तुगत कुरालाई जे छ त्यो कुरालाई भन्नुपर्छ। किनभने कहिलेकाहीँ चाहिँ सर्पले चाहिँ टोक्यो भने मार्छ, तर सर्पको विष पनि त काम लाग्छ नि कुनै ठाउँमा, औषधिको लागि प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। गुण र दोषको आधारमा हामीले मूल्याङ्कन गर्न सक्नु पर्यो।
तपाईँले यसो भनिरहँदा राजाले बनाएको देशमा बसेर राजालाई गाली गर्ने भन्ने एक थरीका तब्काका मानिसहरू छन्, तपाईँलाई नि गाली गर्ला नि,
होइन, राजालाई त हामीले कहिले गाली, हामी कसैको हामी विरोध होइन, विकल्प खोजिरहेका छौँ। हामी किन गाली गर्छौँ? र ज्ञानेन्द्रलाई अब गाली गर्यो भन्ने कुरो अब 80 वर्ष पुगिसकेको मान्छेलाई हामीले गाली गर्ने कुरै होइन नि। अब महेन्द्र बितेर होइन, मलाई गाली गर्ने त प्रश्नै छैन नि।
तपाईँलाई चाहिँ गाली आउला भन्ने कुरा।
मैले राजाको पक्षमा पनि छैन, राजा ल्याउनुपर्छ भने चाहिँ राजा विपक्षमा खेदाइहाल्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ भन्ने अराजकहरू जस्तो पनि होइन। र अहिले तपाईँले चाहिँ एउटा अधिवक्ताको कुरो गर्नुभयो, त्यो जस्तो अब संसारमा सबैभन्दा ठुलो पारस हो भनेर जाने कुरो पनि होइन। अब त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने हामीलाई गाली गर्ने हैसियत राख्ने मान्छे के हो त? हामीले कसको बारेमा नराम्रो कुरा, ठिक गुण र दोषको आधारमा हामी भन्छौँ नि त। सही कुरालाई सही भन्छौँ, गलतलाई गलत भन्छौँ, हाम्रो ब्रह्मले भ्याएअनुसार। अब खड्गप्रसाद ओलीका पनि कुनै राम्रा कुराहरू छन् भने हामी भन्छौँ, प्रचण्डका पनि राम्रा छन् भने हामी भन्छौँ। हामीले यसलाई रिभिल आउट गर्दिन, निकाल्दिन त के छ र? त्यसमा त समस्या छैन।
पार्टी खोलिसकेपछि दुर्गा प्रसाईले फेरि पछि राजा भन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, दुर्गा प्रसाईको यो प्रारम्भिक समयदेखि अहिलेसम्म छेडछेड हुन त मान्छेको विचार समय अनुकूल कहिलेकाहीँ परिवर्तन हुन सक्छ, हुनुपर्छ, तर कुनै एउटै एजेन्डामा स्थिर भएर रहेन भने अब त्यो कमान्डर चाहिँ कसलाई मानिदिने? कमान्डर यता कि उताको? अब कमान्डरले चाहिँ अब आफ्नो पहिलो कुरो चाहिँ नेताभन्दा नीति प्रधान हुनु पर्यो र आफ्नो एजेन्डा हुनु पर्यो। अब अहिले एकछिनमा प्रचण्ड राम्रो भनिदिने, अब फेरि ओली राम्रो भनिदिने, पछाडि फेरि कोही पार्टी नै काम दिँदैन, राजावादी, अब राजा चाहिन्छ भनेर कुद्ने, फेरि त्यही राजा ठिक छैन, अब राष्ट्रवादी भन्ने हिँड्ने। अब त्यो चाहिँ अलिकति त्यसो गर्यो भने चाहिँ मान्छेले विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो प्रकारको संशयवादबाट चाहिँ हामीले मुक्त हुनुपर्छ। फिक्स एउटा हाम्रो एजेन्डा के हो त, एजेन्डालाई लिएर जानुपर्छ। गन्तव्य हाम्रो जहाँ छ, उद्देश्य र अनुशासन। जस्तो तपाईँ हामी अहिले मानौँ न, मोटरसाइकल चलाएर हामी कलङ्की जाँदैछौँ भने हामीले आफ्नै बाटोमा आफ्नै लेनमा अनुशासित भएर कुदाउन सकेनौँ। त्यहाँ मोटर आएको हेरेर, गाडी आएको हेरेर, मान्छेको पेडेस्ट्रियनहरूलाई हेरेर हामीले ड्राइभिङ गर्न सकेनौँ भने हामी दुर्घटनामा जान सक्छौँ, गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसो अनुशासन ठुलो कुरा हो। अब तितर बितर माछा बजार जस्तो गऱ्यो भने फेरि त्यो गन्तव्यमा पुग्दैन, घुमिरहेको छ, त्यो त्यस्तै मात्रै हुन्छ जस्तो लाग्छ।
दुर्गा प्रसाईले बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङहरूलाई समेटेर पार्टी बनाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब बालेनको अभिव्यक्ति हामी देख्दैनौँ, तर उनले केही धेरै राम्रै काम गरेका छन् होइन। अब हर्क साम्पाङको अब केही राम्रै कुरा छन्, अलिकति पहिला अलिकति धेरै के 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 बोले विवादमा आए, तर उनी एउटा कर्मको मालिकको रूपमा आए। अब उनी फेरि अब अरूले भनेको मान्छन् मान्दैन त्यो थाहा छैन, अब उनको आफ्नो कुरा हो। अब बालेनले मान्छन् मान्दैन उनको कुरा, उनी साइलेन्ट छन् फेरि। अब कुलमान घिसिङ उनी राजनीति भन्दा पनि अन्य एउटा कर्मचारी, सफल कर्मचारीको रूपमा उनले जे जुन ठाउँमा बसेर जे योगदान गरे त्यो चाहिँ त्यसमा कसै कसैको एक दुईजनाको हात होला त्यहाँसम्म पुर्याउनको लागि, तर उनले चाहिँ त्यो अविस्मरणीय कार्य गरेका हुन्। त्यसलाई चाहिँ हामीले स्यालुट गर्छौँ। अब पार्टीको विषयमा उनले पार्टी खोलेर आए पनि उनले रिटायर्ड भएकै छैन। अब मिसिएर गरे भने अब पुराना दलहरूलाई एक्लै सकिँदैन, एजेन्डा प्रदान हुनुपर्छ, नीति प्रदान हुनुपर्छ र पुराना दलहरूलाई हामीले विश्राम दिनको लागि चाहिँ हामीले प्रयास गऱ्यौँ भने नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। यस्तै राम्रा मान्छेहरू चाहिँ नि हामीले समेटिएर काम गर्न सक्यौँ भने चाहिँ हुन सक्ने सम्भावना चाहिँ मैले देखेकै छु।
प्रसङ्ग बदलौँ, तपाईँको उन्नत लोकतन्त्र पार्टी के गर्दैछ अहिले?
हजुर, अब अहिले हामीले दुईटा दोस्रो बैठकसम्म अगाडि बढिसक्यौँ र पार्टीलाई चाहिँ अहिले फेरि पुनर्गठन गर्ने क्रममा अब हाम्रो यही भदौ 12 गते फेरि एउटा केन्द्रीय समितिको हाम्रो बैठक बस्दैछ। अब एक दुई दिनमा सूचना फेरि सबैलाई सार्वजनिक गर्दैछौँ हामी। पार्टीले अहिले अन्य ससाना पार्टीहरू, मतलब सङ्ख्याको हिसाबमा साना पार्टीहरूसँग वार्ता गरिराखेको छ। आजै पनि दुई तिनवटा दलहरूसँग हाम्रो संवाद भएको छ।
तपाईँले सानो पार्टीहरूसँग वार्ता गरिरहेको भन्नुभयो, यो भ्याकुताको धार्नी पुग्ने देख्नुहुन्छ?
त्यसरी पनि हेर्नु हुँदैन, हामीले अलिअलि गर्दै नै एउटा ठुलो समूह बन्ने हो। अब ठुलो समूह बनेको पनि अलिअलि गर्दै नै चोइटिने हो। अब पार्टी र भ्यागुत्तो बनेको अलिकति फरकै कुरा हो। अब हामीले ठुलो पार्टी बनाउँछौँ भनेर बिहारमा मान्छे खोज्दै जाने कुरो पनि भएन, युपीमा जाने कुरो पनि भएन, यहीँकालाई सम्झाउनु पर्यो। अब त्यसमा केही मान्छेहरू चाहिँ अब पुराना पार्टीहरूमा आबद्ध भएका मान्छेहरूको चाहिँ मनस्थिति बदल्न सकिँदैन, बुढाहरू भइसके, जसले अब म जन्मिँदै काङ्ग्रेस भन्नेहरू चाहिँ तिनीहरू आउँदैनन्। तर देशको पक्षमा, परिवर्तनको पक्षमा, समाज रूपान्तरणको क्रममा चाहिँ बुझ्नेहरू मान्छेहरूले चाहिँ संसार परिवर्तनशील छ भनेर बुझ्नेहरूले चाहिँ र यथास्थिति सधैँ एउटै 36 वर्षदेखि अहिलेसम्म उस्तै उस्तै छ, झन् बिग्रिराखेको छ, यस्तो अवस्थाबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ भनेर सोच्न चाहनेहरूले चाहिँ प्रयास गरे भने हुन नसक्ने भन्ने कुरो छैन भन्ने कुरा चाहिँ धरानका जनतालाई तपाईँ हेर्नुहोस् एकपल्ट, काठमाडौँका जनतालाई एकपल्ट हेर्नुहोस्, मेयरको उम्मेदवारीको विषयलाई लिएर हेर्नुहोस्, त्यस्तै उहाँ गोपी हमालको क्षेत्रको त्यहाँ हेर्नुहोस्। त्यस कारण अहिले अब यतिबाट सन्देश र आगो भनेको चाहिँ सानै भए पनि सर्वव्यापी रूपमा चाहिँ फैलिएर जान्छ। सलाईको काँटी सानो हुन्छ तर यो बढी पावरफुल हुन्छ। त्यसै यति तिनजनाको सन्देश र अरू आउँदै गरेका केही साथीहरूको योजनाले चाहिँ भोलि साना साना दलहरू चाहिँ एकीकृत भएर अगाडि बढ्ने क्रममा चाहिँ मान्छे कन्भिन्स हुन्छन्। दलभन्दा पनि मान्छे कन्भिन्स हुने एजेन्डा हो, हामीले के गर्ने भन्ने कुरा देखाउने हो नि त।
तपाईँको आफ्नै पार्टीमा भएको मौजुदा नेताहरू चाहिँ कतिको तिखारिँदै हुनुहुन्छ, कतिको सक्रिय हुनुहुन्छ अहिले?
होइन, धेरै साथीहरू चाहिँ अहिले एक प्रकारले भिरबाट खसिसकेपछि एकछिनसम्म 1-2 घन्टासम्म चाहिँ भिरबाट खसेको गाई पनि गोरु पनि निकै समय लाग्छ तङ्ग्रिनको लागि। अब यहाँ हाम्रो चाहिँ पुरानो चाहिँ कार्यक्रमहरूलाई फट्टै बिचमा चाहिँ नि एउटाले चाहिँ नि तलमाथि गएर भिरबाट खसालिदियो, खसालेर ऊ कता हिँड्यो, त्यस कारणले यसलाई फेरि साथीभाइलाई समेट्नको लागि अलिकति समय लागेको। धेरै साथीहरू चाहिँ अहिले बाहिर छन्, अब साइलेन्ट छन् कतिपय साथीभाइहरू, उहाँहरूले के गर्दैछन् भनेर हेरिराख्नु भएकै छ। अब प्रचार प्रसारमा खुलेर धेरै साथीहरू आउनुभएको छैन, तर यत्रो दिन तपाईँले देखिराख्नु भएको छ नि, आज देख्नुभयो, अस्ति देख्नुभयो, यत्रो साथीहरूको ओभरफ्लो भइराखेको छ, चिन्तन मनन गरिराख्नु भएको छ, हाम्रो एजेन्डाहरू कहाँ पुगे भनेर भनिराखेका छन् साथीहरूले। र यदि हामीले सही बाटोमा गएको भएदेखि आज हाम्रो पार्टी राष्ट्रिय स्तरमा आउने रहेछ भनेर पनि यसलाई चाहिँ नि पुनर्मूल्याङ्कन मतलब रिभ्यू गरिरहेका छन् नि, त्यो चाहिँ एउटा हाम्रो प्रगतिको पाटो हो भन्ने मलाई लाग्छ है।
तपाईँको पार्टीको मुरझाएका नेताहरू, कार्यकर्ताहरूलाई बिउजाउने के त्यस्तो स्पष्ट कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ र तपाईँको पार्टीमा फेरि उहाँहरू चाहिँ रियुनिफाइड भएर अगाडि बढ्नुहुन्छ?
हजुर, होइन, हामीले एक प्रकारको सञ्जीवनी बुटी चाहिँ बोकेका छौँ। त्यो सञ्जीवनी बुटी भनेको चाहिँ हाम्रो एजेन्डाहरू हुन्, जुन एजेन्डाले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति देशमा हुनुपर्छ एक नम्बरमा, दुई नम्बरमा दुईटा कार्यकालभन्दा बढी सार्वजनिक पदमा जानु हुँदैन। जस्तो नेपालको एउटा सामान्य रूपमा हेर्दा नेपालको संविधानले चाहिँ 10 पटकसम्म पनि प्रधानमन्त्री बन्न पाउने भनेर बाटो खोलेको छ, कानुनमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले शेरबहादुर देउबा या अन्य कसैलाई कतिपटक प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनेको भनेर हामी गाली गरिराख्छौँ, त्यो होइन। किनभने prevention is better than cure भन्छ। हामीले औषधि चाहिँ प्रयोग गर्नुभन्दा औषधि रोग लाग्ने बाटो चाहिँ त्यसलाई बाटै बन्द गर्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले दुईटा कार्यकालभन्दा बढी सार्वजनिक पदमा जान दिनै हुँदैन एक नम्बरमा। दुई नम्बरमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति र राष्ट्रपतिबाटै चुनिएका व्यक्तिहरू चाहिँ दक्ष व्यक्तिहरू चाहिँ मन्त्रीमण्डलमा आउनुपर्छ र सांसदहरूको काम मात्रै कानुन बनाउने हो, उनीहरूलाई मन्त्री प्रधानमन्त्री बन्ने बाटो अवसर खोल्नु हुँदैन भन्ने हाम्रो एजेन्डाको मुख्य बुँदाहरू हो नि त। अनि यो प्रदेश प्रादेशिक संरचनामा निर्वाचन हामीले खारेज गर्नुपर्छ भनेर भनेका छौँ। यति गर्ने बित्तिकै 2 अर्बभन्दा पनि 2 खर्बभन्दा पनि बढी हामीले चाहिँ नि व्ययभार हामीले बोक्नु पर्दैन। त अर्को कुरो महत्त्वपूर्ण त्योभन्दा के छ भने हामीले अहिले जो निर्वाचन भइराखेको छ यो डिजिटल प्रणालीबाट गर्नुपर्छ। विदेशमा रहेका नेपाली नागरिकहरूले पनि भोट हाल्ने अधिकार दिनुपर्छ, उनीहरूलाई व्यवस्था गरिनुपर्छ। नोट चल्ने भोट नचल्ने यो त भएन नि त। त्यस कारणले यो कुरो गर्नुपर्छ। अब सांसदको सङ्ख्या कटौती गर्नुपर्छ। जस्तो 77वटा जिल्लामा एउटा जिल्लामा 2 जनाको दरले सांसद ल्याउने हो भने, अलिकति बुझेका मान्छेहरू ल्याउने हो भने कानुन राम्रो बन्न सक्ने थियो, त्यो गर्नुपर्छ। हामीले समान तलबको कुरा गरेका छौँ हामीले। अर्को कुरो कर्मचारीहरूको विषयमा कर्मचारीहरूलाई पनि स्थायी नियुक्ति गर्नु हुँदैन भनेर हामीले भनेका छौँ नि त।
के तपाईँले त्यसो भनिरहँदा यो हायर एन्ड फायरको कुरा गर्नुभएको?
हरेक नागरिकलाई चाहिँ खान, लाउन, बस्न, उसको व्यवस्थापन गर्न राज्यको कर्तव्य हो। कुनै ठाउँमा फायर गरिएकालाई पनि राज्यले नै जिम्मेवारी लिनुपर्छ, हायर गरिएकालाई पनि राज्यले नै जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो कुरो हो नि त। हामीले सौताको छोराछोरीलाई जस्तो कुनै पनि नागरिकलाई जस्तो अहिले हाम्रो प्रचलन के छ त, अहिले म गृहमन्त्री बने भने अन्य दलको पार्टीका कार्यकर्ताहरू मान्छेहरू काम हुन्छ त यहाँ? मेरा दलका मान्छेहरू न्यायाधीश बने भने अब न्यायाधीश जस्तो अब तपाईँ आफै बुझ्नु न, न्याय परिषदमा कस्ता मान्छेहरू, कुन कुन पार्टीका कुन मान्छेहरू कसरी निर्माण गरिएको छ, त्यो न्यायाधीशहरू कसरी बन्छन् भन्ने कुरो त आम नागरिकलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि यो मेरो पार्टीको र त्यो तेरो पार्टीको भन्ने चाहिँ सार्वजनिक पदमा पुग्दा पनि या मन्त्री हुँदा पनि न्यायाधीश हुँदा पनि त्यो मानसिकता रहिरह्यो भने त कसरी हुन सक्छ त? र यसलाई पनि कन्ट्रोल गर्ने एउटा मेकानिजम चाहिन्छ। त्यो मेकानिजम चाहिँ विधिशास्त्र अनुसार चाहिँ त्यसलाई कानुनमै ढाल्नुपर्छ।
तपाईँको उन्नत लोकतन्त्र पार्टीको यो प्रतिबद्धता छ।
यो एकदम 100% हामी पार्टीमा मात्रै तेरो र मेरो हुन्छौँ, तर कुनै पनि सार्वजनिक पदमा कुनै व्यक्ति पुग्यो भने उसले यो मेरो पार्टी, यो तेरो पार्टी, यो त्यो ठाउँको, यो त्यो ठाउँको, यो ठाउँको, यो पहाडको, यो मधेसको भन्ने यो विभेद गर्नै हुँदैन भनेको यही हो समस्याको कुरो। त्यस कारणले जब अब कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ नि, कहिलेकाहीँ एमाले पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्यो भने एमालेका पार्टी कार्यालय लगायत कार्यकर्ताहरूको घरमा दीपावली हुन्छ। अब तपाईँ हेर्नु न यो विडम्बना कस्तो छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।